नागरिक नेपालमा स्वागत छ। म महेश सिंह। आज मिति 2083 साल 2 महिना 7 गतेको दिन हो र यसरी लाहानलाई चाईना रेलवे कम्पनीले यो सडक निर्माण गरिरहेको छ र यहाँ यो मुख्य चौक, लाहानको मुख्य चौक मानिने शहीद चौक, जहाँ शहीद चौक थियो त्यहाँनिर चाहिँ यो ओभरपासको पिलरहरू निर्माण गर्दैछ चाईना रेलवे कम्पनीले र गाडीहरूको चाप निकै देखिएको अवस्था यहाँले हेर्न सक्नुहुन्छ। र गाडीहरूको चाप दुईटै साइडबाट चाहिँ गाडीहरू पासिङ भइरहेको छ र यता पश्चिमतिरको यो दृश्य हो। त्यसै गरी म यहाँहरूलाई जानकारी गराउँ, यसरी पिल्लरहरूको लागि यसलाई चाहिँ बिम ढाल्नको लागि चाईना रेलवे कम्पनीले मेसिनहरू सामग्रीहरू प्रयोग गरिरहेको छ। यहाँ तीव्र रूपमा यो काम भइरहेको छ। चाईना रेलवे यो निर्माणको काम एकदम अगाडि बढिरहेको छ तीव्र रूपमा। यसरी कार्यक्रमहरू सञ्चालन भएको यो दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी। यो निकै चाहिँ पछिको लागि यो भिडियो एकदमै निकै महँगो पर्न जान्छ, भेट्न मुस्किल हुन्छ। र यति बेलाको यो दृश्य लाहानको यो यस्तो दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ। लाहानको यो दृश्य तपाईँहरूलाई हामीले पस्किरहेका छौँ। र यो यतापट्टिको विशाल होटल छ, यहाँले हेर्न सक्नुहुन्छ। विशाल होटल देखिएको छ, विशाल होटलको यो दृश्य। र अगाडि तपाईँले यसरी टावर छ र यो रेडियो सरगमको यो दृश्य टावर लागेको छ। यतापट्टि चाहिँ होटल सिमरिक हो लेखिएको, सिमरिक अलिकति देखिएको छैन र होटल लेखिएको छ। यो होटल सिमरिकको यो दृश्य त यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ। र यो मुख्यतः यो छ यति बेलाको यो निर्माण कार्य यसरी भइरहेको छ र पछि आउने दिनमा चाहिँ लाहान कस्तो रहला भन्ने यो दृश्य हेर्नलाई मान्छेहरू ललाहित रहन्छ। त्यसको लागि हामीले यो डकुमेन्ट्रीको लागि यो यति बेला यो क्यामेरा सुट गरिरहेका छौँ। र तपाईँले साझा नेपाल टेलिभिजनको युट्युब च्यानलमा तपाईँले यो चाहिँ भेटाउन सक्नुहुन्छ।